सम्पूर्णमा हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्ने सम्पूर्णमा। र तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइहरू? मैले बेला बखत तपाईँको केही कुराहरू बोलेर फेसबुक, टिकटक लगायत युट्युबहरूमा मेरो भनाइहरू र मेरो जुन बोलीहरू सम्प्रेषण गरेर अपलोड गरेर पठाइरहेको अवस्थाहरू छ। र त्यही सन्दर्भमा आज पनि थोरै कुरा तपाईँहरूसँग जोडिएर भन्न गइरहेको छु। र परिवर्तन र सुख समृद्धि गर्ने भनेको दुनियाँको कसैले होइन, दुनियाँको मान्छेले गर्ने हो है। अनि परिवर्तन गर्नुको लागि तपाईँ हाम्रो कन्सेप्ट कस्तो छ त, दिमाग कस्तो छ भन्ने कुरो चासोको विषय हुने गर्दछ। र तपाईँ हाम्रो दिमाग राम्रो छ भने तपाईँ हामीले तुरुन्तै परिवर्तन गर्न सकिन्छ। तर तपाईँ हाम्रो दिमाग खराब छ भने कहिले पनि परिवर्तन हुँदैन। परिवर्तन हुनु भनेको विवाद गरेर मात्रै होइन, तपाईँ हामीले बोलेर हाँसेर राम्रो काम कार्य गरेर पनि हामी परिवर्तन गर्न सकिन्छ। र तपाईँ हामीले झैझगडा गरेर मात्रै परिवर्तन हुन्छ भनेर नसोचौँ। र तपाईँ हाम्रो दिमाग राम्रो छ भने तपाईँ हामीले शान्ति तरिकाले तपाईँ हाम्रो दिमागले सोचेर कोहीसँग पनि विवाद नगरिकन मिलेर कमजोरीलाई सच्याउँदै सही बाटो मार्गदर्शन रोज्दै अगाडि बढ्यो भने पक्कै पनि तपाईँ हामीले शान्ति तरिकाले पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने खालको कुरो हो। तपाईँको यो दुनियाँमा हेर्नुहोस्, स्वर्ग जस्तो देशहरू बनाएको छ, प्राकृतिक सुन्दरता र स्वर्ग छँदैछ। त्यो प्रकृति र सुन्दरताको स्वर्गमा पनि मानवीय संरचनाहरूले गर्दाखेरि दुनियाँमा स्वर्ग जस्तो यो पृथ्वीमा त्यो देशहरूमा निर्माण गरेका ती भवनहरू, त्यहाँ रोपिएको बगैँचाहरू, त्यहाँ डुल्ने मानिसहरू, त्यहाँ हाँस्ने बोल्ने प्रकृतिसँग रमाउने मानिसहरू देख्दाखेरि त्यहाँ स्वर्ग जस्तो लाग्छ तपाईँ हामीलाई। तर तपाईँ हाम्रो विचार र दिमाग चाहिँ खराब भयो भने त्यो स्वर्ग जस्तो ठाउँलाई हामीले नर्क बनाउन सकिन्छ। दुनियाँमा अहिले हेर्नुहोस्, तपाईँको सोच दिमाग अलिकति खराब हुँदाखेरि ती स्वर्ग जस्तो देशहरू एकैछिनमा खरानी र आगोमा परिणत भएको देखिन्छ। त्यो यथार्थ सत्य होला नि त, होइन कि यो भ्रम हो त? यदि सत्य हो भने तपाईँको स्वर्ग जस्तो देशहरू त्यहाँनिर खरानीमा परिणत भएको हामीले तपाईँ हामी प्रत्यक्ष रूपमा हामीले त्यहाँ अध्ययन र अवलोकन गरेर देखिरहेको छौँ। र त्यस्तै हाम्रो देश नेपाल पनि एउटा स्वर्ग जस्तो देश हो। तपाईँ जहाँको हुनुहुन्छ, म जहाँको हुँ, तर तपाईँ हामी मिलेर बसेर एउटा भाइबन्धु भएर बसेको यो देश हो। तर तपाईँ हाम्रो यो दिमाग खराब भयो भने एकैछिनमा तपाईँ हामी खरानी हुन सक्छौँ। त्यसले गर्दाखेरि त्यो खालको मानसिकता हामीमा अहमता र खराब यो दिमागभित्र सोचहरू दिमाग छ भने त्यो दिमाग खराब दिमागहरूलाई तपाईँ हामीले आजकै दिन हटाएर फालेर तपाईँ हामी मिलेर हात मिलाएर होइन, एक आपसमा मिलेर यो देश नेपाललाई, यो प्रकृति सुन्दरताले स्वर्ग जस्तो देश नेपाललाई तपाईँ हाम्रो सोच र दिमागले अझै डबल स्वर्ग जस्तो बनाएर तपाईँ हामी मिलेर हाँसेर अगाडि बढ्न सकिन्छ। त्यो खालको विवेक र तपाईँहरूको दिमाग होस् र नकारात्मक सोचहरू छ भने त्यसलाई बदल्नु होला तपाईँहरूले। तपाईँ हामी मिलेर बस्नुपर्छ मलाई लाग्छ है। मिलेर बस्यो भने तपाईँ पनि खुसी, म पनि खुसी, सारा नेपाली खुसी। तर तपाईँ हामीमा अहमता, घमण्ड, विवेक के अरे हरेक विविध कुराहरूले चाहिँ तपाईँ हामीलाई त्यो खालको नकारात्मक सोचहरू दिमागमा खेल्यो भने तपाईँ हामी अहिलेको अहिले हत्या हुन्छ, हिंसा हुन्छ, तपाईँको त्यो खालको आक्रान्तबाट तपाईँ हामी गुज्रिन्छौँ। र तपाईँ हामीमा के अरे अहिले भर्खरसम्म तपाईँको छोराछोरीसँग, तपाईँको परिवारसँग हाँसेर बोलेको परिवार तपाईँ हाम्रो सोचले गर्दा एकैछिनमा त्यहाँनिर नराम्रो प्रवृत्तिबाट तपाईँ हामी खरानी हुन सक्छौँ। कि तपाईँको न परिवार छ, कि न आफ्नो घर परिवार छ, न छोराछोरी छ, तपाईँहरू एकैछिनमा तपाईँ हामी के अरे टाढिन सक्छौँ। त्यसले गर्दाखेरि त्यो खालको टाढिने खालको वातावरण तपाईँ हामीले सिर्जना गर्नुहुन्न। तपाईँ हाम्रो दिमागलाई चेन्ज गर्नुपर्छ। त्यो वातावरणलाई अझै के अरे मिलाएर सहजीकरण गरेर खुसी कसरी मिल्छ, अझै खुसीमाथि खुसी मिल्छ भन्ने खालको सोच र कन्सेप्ट लिएर तपाईँ हामी अगाडि बढ्यो भने पक्कै पनि यो देशमा कहिले पनि लफडा पनि हुने छैन। तपाईँ हामी एक आपसमा विवाद पनि गर्ने छैनौँ। तपाईँ हामी मिलेर यो स्वर्ग जस्तो देश नेपाललाई अझै डबल स्वर्ग बनाएर तपाईँ हामी अगाडि बढ्न सकिन्छ। त्यो खालको कन्सेप्ट होस् तपाईँहरूमा। भने म भित्र पनि नकारात्मक सोच र दिमाग छ र मैले कसैलाई नराम्रो सोच्छु र त्यो सोच्छु भने म आजै मेरो त्यो नराम्रो सोचहरू मेरो दिमागदेखि झिकेर फाल्नुपर्छ कि हामी मिलेर अगाडि बढ्नुपर्छ। कि तपाईँभित्र पनि त्यो खालको नकारात्मक सोच र विचार छ भने त्यो दिमागलाई चाहिँ आजै तुरुन्तै नकारात्मक सोच र दिमागलाई चाहिँ फालेर होइन हामी यसरी मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको तपाईँले कन्सेप्ट र दिमाग राख्नु होला कि तपाईँ हामी सबै मिलेर अगाडि बढौँ।
आखिर धरतीमा आएर हामीले के गर्नु सर? तपाईँ हामी मिलेर हाँसी खुसी भएर अगाडि बढ्नु नि अब सबभन्दा राम्रो होइन र? किन तपाईँ हामीमा एक आपसमा के अरे वैमनस्यता, एकले अर्कालाई तिमी भनेको यस्तो, म भनेको यस्तो, त्यो त किन भन्नु? आखिरी तपाईँ पनि अजम्बरी त होइन होला है, म पनि होइन होला होइन। यो भौतिक शरीर त एक दिन जान्छ होला, ढल्छ होला नि है। तर नि जति रहन्छ तपाईँ हामी मिलेर बस्नुपर्छ भन्ने मेरो विचार हो, मेरो दिमाग हो र तपाईँहरूको दिमाग पनि त्यही खालको हुनुपर्छ। मिलेर बस्नुपर्छ, अगाडि बढ्नुपर्छ, तर विवाद नगरिकन है मिलेर बसे कति यो त्यसै स्वर्ग जस्तो देश नेपाल है, सुन्दर छ नि होइन। यसमा तपाईँ हामी त्यही भित्र बस्ने मानिसहरू मिलेर बस्यो भने कति स्वर्ग होला मलाई लाग्छ। तर नि अब तपाईँहरूको कन्सेप्ट र विचार हो, परिवर्तन गर्नु भने पक्कै पनि तपाईँ हामी सुन्दर तरिकाले अगाडि बढ्न सकिन्छ। तर कन्सेप्ट र विवेक र दिमाग परिवर्तन गर्न सकेन भने बेला बेलामा अलिअलि घटनाहरू हुने गर्छ। त्यो घटनाहरू नहोस् भरिसक तपाईँ हामी मिलेर नै अगाडि बढौँ भन्ने तपाईँहरूलाई जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।